हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब आज एनपिएलको फाइनल थियो होइन, फाइनल म्याच हेर्नको लागि हजारौँको सङ्ख्यामा दर्शकहरूको भिड थियो। सुदूरपश्चिम भर्सेस जनकपुर बोल्ट्स, जनकपुरले उपाधि उचाल्नको लागि सफल भएको छ होइन। एनपिएलको पहिलो सिजनको विजेता चाहिँ जनकपुर बनेको छ। समग्रमा यसले अर्थतन्त्रलाई पनि टेवा पुर्याउने भन्ने खालको विश्लेषणहरू गरिएको छ। नेपाली दर्शकहरूमाझ होइन क्रिकेटको क्रेज जुन किसिमले देखिएको छ, यसले समग्र क्रिकेटको विकासमा पनि सहयोग गर्छ भन्ने चाहिँ पारस खड्काको भनाइहरू आएको थियो होइन। सबै कुरा हेरेँ अनि कार पनि जित्नुभयो हाम्रो दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमबाट होइन। अनि ललित राजवंशीजीले चाहिँ मोटरसाइकल पनि जित्नुभयो। तर अचम्म लाग्दो एउटा दृश्य चाहिँ के देखियो भने प्रचण्ड र देउवा पनि सँगै त्यही मञ्चमा हुनुहुन्छ, बोलौँ कि बोलौँ कि नबोलौँ कि नबोलौँ कि उता उता फर्किया जस्तो होइन। के हो सर यो सरकार ढल्ने हल्ला होइन, अनि दुईजना सँगै म्याच हेर्न जानु, दुईजनाले सँगै पुरस्कार वितरण गर्नु, अचम्म पो लाग्यो मलाई त।
अब नेपालमा पहिलो प्रिमियर लिग एनपिएल भव्यताका साथ सफल भयो। रङ्गशाला जस्तो भए पनि होइन, र क्रिकेट मैदानमा दर्शकलाई बस्ने ठाउँ नभए पनि, रुखमै चढेर भए पनि, भुइँमा थचक्क बस्नलाई पनि हजार हजार टिकट काटेर भए पनि नेपालीहरू गएर हेर्थे।
भुइँमा बस्नु हजार?
हो, भुइँमा बस्नु हजार तिरेर भए पनि नेपालीहरू गएर हेरे होइन।
300 भन्ने सुनेको त।
अब आज दसौँ हजार नेपालीले हेरे, त्यहाँ जान नसक्नेले हामीले लाइभ हेऱ्यौँ होइन। अब जसरी भए पनि हामीले समर्थन गऱ्यौँ, गएर हेरेर भए पनि यता लाइभ हेरेर भए पनि समर्थन गऱ्यौँ। सुदूरपश्चिमले मन जित्यो, अब जनकपुरले खेल जित्यो भनौँ न, यसरी चित्त बुझाउनुपर्छ अब। अनि जनकपुरलाई विजेता भन्नुपर्छ, सुदूरपश्चिमलाई हार्या भन्नु हुँदैन, उपविजेता भन्नुपर्छ क्या। हारेको चाहिँ अरू पाँचवटाले चाहिँ हारेकै हो होइन, तर सुदूरपश्चिम चाहिँ उपविजेता भयो। जित्दै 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 गएर अन्तिममा उपविजेता भयो। अनि आश्चर्यचकित कुरा चाहिँ के भयो भन्दा खेल घम्सा घम्सी भयो। हेर्नुहोस्, म गाडीमा चढ्दा पनि गाडीमा पनि हेर्दै गएँ खेल होइन, मोबाइलमा पनि।
तपाईँ सुदूरपश्चिमले जित्छ भन्दै हुनुहुन्थ्यो, झन्डै बाजी राखे हेर्नुहोस् त।
होइन, मैले जनकपुरले जित्छ भनेको थिएँ, तपाईँ सुदूरपश्चिम भन्दै हुनुहुन्थ्यो।
होइन।
तर अब यहाँ अलिकति अब पैसा चाहिँ यहाँ आउन पर्ने छ होइन, बाई थापिसके पछाडि।
होइन, इलिगल हो सर, बेटिङ गर्न मिल्दैन।
हो, अलिअलि गरे।
मिल्दैन होइन। यो
ठिक छ, जे भए पनि होइन। अब त्यो एउटा कुरा भयो। अनि अझै इन्ट्रेस्टिङ कुरा चाहिँ शेरबहादुर देउवा जो पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेस सभापति, जो चाहिँ एकै ठाउँमा धेरै समयसम्म बस्नै सक्नुहुन्न। हेर्नुहोस्, अडिएरै खेल हेर्नुभयो, अडिएरै उहाँ कोहीसँग संवाद गर्नु पऱ्यो भने पनि 5-10 मिनट, बढीमा 10 मिनट हो, होइन भने 1-2 मिनटमै सिद्ध्याइहाल्नु पर्ने उहाँलाई होइन।
अडिएरै हेर्नुभयो अन्तिमसम्म।
अलिक छटपट्टि टाइपको हुन्छ उहाँलाई, उहाँको नेचरै त्यही छ। त्यो अरू खेलसँग पनि उनलाई खासै सम्बन्ध छैन। हेर्नुहोस्, अरू प्रधानमन्त्री जस्तो फुटबल पनि हेर्न जाने, भलिबल हेर्न जाने, क्रिकेट हेर्ने, यो पहिलोचोटि देखायो मैले शेरबहादुर देउवाले गेमै हेरेको चाहिँ। हेर्नुहोस्, अब फेरि समय कस्तो भयो भन्दा पूर्व प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा सँगसँगै बसेर गेम हेरे। हेरेनन् मात्रै, एउटा तस्बिर चाहिँ एउटा चाहिँ अझै घतलाग्दो के छ भन्दा यो दुवैजनाले यो विजेताले प्राप्त गर्ने सिल छ जो छ, सिल यसरी समातेको देख्दाखेरि चाहिँ अब नेपालको राष्ट्रिय राजनीतिको पनि यो लिग चलिरहेछ अहिले। नेपाल राष्ट्रिय लिग हो नि त यो पनि, पटक पटक चाहिँ मन्त्री प्रधानमन्त्री भइरहने यो लिग चलिरहेछ।
त्यही त,
अब यो लिगको ट्रफी चाहिँ अब यतातिर गएको हो कि एनपिएलको मात्रै होइन, लिगको पनि
त्यही त। एनपिएलमा सुदूरपश्चिमले हार्यो, तर राष्ट्रिय लिगमा चाहिँ देउवाले बाजी मार्लान् जस्तो लाग्यो कि।
हो, सुदूरपश्चिमको देउवाले बाजी मार्ने हो कि यो मुस्कान हेर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रचण्ड, अब केपी शर्मा ओलीहरू त गेमलाई पहिलेदेखि नै मन पराउँछन्, उहाँहरूले चाहिँ बधाई पनि लेखिरहेको हुनुहुन्छ होइन, गएर हेरेको पनि देखिन्छ। फेरि अहिले चाहिँ गेम चाहिँ प्रचण्डको टिमले जित्या रहेछ। हेर्नुहोस्, प्रचण्ड टिमले उहाँले चाहिँ जनकपुर बोल्ट्सका साथीहरूलाई घरमै बोलाएर चाहिँ तपाईँको चाहिँ बधाई दिएको के पहिला पनि होइन, घरमै बोलाएको चाहिँ फोटोहरू रहेछ।
ए प्रचण्डको टिम हो?
हेर्नुहोस्, त्यो मान्छेले चाहिँ फोटो हालिरहेका छन् माओवादीका समर्थकहरूले, खै के हो एडिटेड जे भए पनि पत्याउन गाह्रो छ, एआईको जमाना छ, के छ के छ भन्नै सकिँदैन।
फेरि एडिटेड हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। आजकल त पत्ता लगाउनै गाह्रो भइसक्यो।
तैपनि अब प्रचण्ड खेलप्रेमी हो, शेरबहादुर देउवा त्यस्तो देखिया थिएन, उनी पनि त्यहाँसम्म तानिएर जानु भनेको चाहिँ यो चान्चुने कुरा हो जस्तो मलाई लाग्दैन।
That means
नेपालको राजनीतिमा पनि लिगको अब विजेता को भन्ने चाहिँ सिल कसले लिने भन्ने त्यतातिर अगाडि बढ्या हो कि जस्तो लाग्छ मलाई एउटा। दोस्रो कुरो चाहिँ लिग त भयो, तर नेपालका खेलाडीहरूको खासै प्रस्तुति देख्न पाइएन जस्तो जनताले सोचेका थिए, खेलका शुभचिन्तकहरूले जस्तो सोचेका थिए। विदेशी खेलाडीको देखियो राम्रै होइन, नाम पनि कण्ठ हुन थाल्यो, तर नेपाली खेलाडीको चाहिँ त्यति सन्तोषजनक केहीको बाहेक, एक दुईजनाको बाहेक सन्तोषजनक खेल सुनिएन।
होइन, केही त उदायो नि सर।
अब
16 वर्षीय विपिन शर्मा होइन त, उहाँ उदाउनु भयो होइन, यही जम्मा 16 वर्षको हेर्नुहोस् त, उहाँ उदाउनु भयो।
हो उनी अलिकति बलिङमा अलिक उदाए उनी होइन,
ललित राजवंशीकै कुरा गरौँ होइन, उहाँ पनि उदाउनु भएको छ। दिपेन्द्र सिंह ऐरी होइन, पहिला पनि नाम राखिसक्नु भएको रहेछ होइन।
हो यो तिनजनाको कुरा मात्रै आयो क्या, अरूको कुरा आएन।
रोहित पौडेल, देव खनालको पनि कुरा आएको छ।
त्यो छ। त्यस कारणले गर्दाखेरि फेरि
उदाउनु नसकेका चाहिँ हाम्रो सन्दीपजी हो है।
सन्दीप लामिछानेको खासै चाहिँ खेल देख्न पाइएन, उनले विदेशतिर चाहिँ राम्रै देखाउँथे फेरि होइन, नेपालमा चाहिँ त्यति घरेलु मैदानमा झन् त्यति राम्रो भएन। जसले जिते पनि नेपालले जित्यो, हेर्नुहोस्, जनकपुरले जिते पनि नेपालले जित्यो, सुदूरपश्चिमले जित्यो भने नेपालले जित्थ्यो होइन। टिकट बेचेर पनि पैसा पनि नेपालमै आयो होइन। त्यस कारणले गर्दाखेरि अब कलाकार, खेलाडी भनेको साहित्यकार होइन, यिनीहरू भनेको चाहिँ राष्ट्रको गहना हो। हेर्नुहोस्, राष्ट्रको गहनाले राष्ट्रको नाम जहिले पनि उच्च बनाएकै छ। बेला बेलामा विवाद बाहेक झन् पछिल्लो समयमा त खेलाडीहरूले चाहिँ नेपालको नाम चाहिँ चाहे महिला क्रिकेट भन्नुहोस्, चाहे महिला भलिबल भन्नुहोस्, महिला फुटबल भन्नुहोस्, पुरुषको चाहिँ क्रिकेट भन्नुहोस् होइन, खेलाडीले चाहिँ नेपालको नाम चाहिँ विश्वमा चाहिँ चिनाएकै छ। अहिले पनि संसारका नेपालीहरू जो जो जहाँ जहाँ छन् उहाँहरूले राम्रै इन्टरटेन चाहिँ यो गेमबाट गर्नुभएको छ होइन। तर अलिकति चाहिँ अब तपाईँहरू जस्तो युट्युबमा यो चाहिँ अन्तर्वार्ता गर्ने होइन, देशको चाहिँ करेन्ट अफेयर्सको विषयमा चाहिँ जनतालाई सुसूचित गर्नेलाई चाहिँ अलिकति ह्याम्पर भएको थियो। सबै एनपिएलतिर लागे, हेर्नुहोस्, भ्यूमा चाहिँ खोलो लागेको थियो भ्युजमा होइन, ठ्याक्कै देखियो क्या। अब आजबाट चाहिँ जे होस् एनपिएल पनि सक्यो, खेलाडीहरूले पनि जिते, खुसी पनि मनाइरह होलान्। अब विदेशी खेलाडीलाई अब राम्ररी बिदाई गरोस्, त्यो राम्रो कुरा भयो। तर विदेशी खेलाडी नै बढी क्या, 14 देशको 42 जना त विदेशी खेलाडी।
तर जे भए पनि कुनै अप्रिय घटना भएन होइन। तपाईँको नेपालमा आएका विदेशी खेलाडीहरूले राम्रो सम्मान पाए, कमेन्टेटरहरूदेखि होइन सबैजना प्रधानमन्त्रीज्यूलाई पनि भेट्न जानुभएको रहेछ होइन।
हो, विदेशीहरू पनि खेलाडीहरू पनि नेपाली गीतमा नाचे, कमेन्टेटरहरू पनि त्यो किसिमको जोकसोकको कुराहरू आइरहेको थियो होइन, ढाका टोपी लगाए होइन, नेपालीमा बोलिरहेको थिए जाने नजाने भए पनि।
ढाका टोपी लगाए होइन।
जे होस् अब चाहिँ विदेशी मिडियाले समेत पनि लाइभ गर्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ क्रिकेटको माध्यमबाट देशलाई चाहिँ विश्व सामु चिनाउने काम भएको छ।
जस अन्तर्राष्ट्रिय मञ्चमा एउटा चिनाउने काम भयो।
हो, सगरमाथाको देश बुद्धको देश भने जस्तै अब खेलाडीको पनि देश रहेछ नेपाल भन्ने चाहिँ त्यो एउटा पनि देखियो। तर के गर्नुहुन्छ, चिनाउनु पर्ने मान्छेले देशलाई खराब भनेर चिनाएछन्, जहाँ गए माग्छन्, जहाँ गए चाहिँ तपाईँको घुँडा टेक्छन् होइन।
प्रधानमन्त्री ठिकै छ, त्यहाँ होइन, त्यहाँ आउँला सर। आज खेलकै कुरा अलिकति छ, जोडौँ न। प्रधानमन्त्री नियुक्ति हुने भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको थियो भने टियु क्रिकेट मैदानमा डिजिटल स्कोर बोर्ड र फ्लड लाइट जडान गर्ने के के भन्नुभएको थियो। त्योभन्दा अगाडि प्रचण्डको पालामा पनि उहाँले घोषणा गर्नुभएको थियो। त्यो कता पुग्यो, त्यो कहाँ गयो होला है? फेरि अहिले टेन्डर आह्वान हुँदैछ अरे।
हिजो बेलुका प्रधानमन्त्रीज्यूको मैले स्ट्याटस हेरेको थिएँ होइन, डिपिआर सहितको चाहिँ अब यस्तो बन्दैछ भनेर उहाँले हाल्नु भएको थियो गेम सकिनु अघिल्लो दिन। हेर्नुहोस्, हो डिपिआर त बनायो भने हुन्छ नि, यो देश बिग्रेकै लाखौँ थान डिपिआरले गर्दा हो।
डिपिआर चाहिँ धेरै भन्छ है नेपालमा।
हेर्नुहोस्, एउटा चाहिने भन्दा बढी राजनीतिक दल र चाहिने भन्दा बढी नेता र कागजमा सीमित डिपिआरले गर्दाखेरि यो देश बिग्रेको। तरकारी कागजमा लाइन्छ, यहाँ सुन्तला टमाटर आलु कागजमा फल्छ, हेर्नुहोस्, खोला कागजमा झोलामा हुन्छ, हाइड्रो झोलामा हुन्छ।
साँच्ची सुन्नु हेर्नुभयो राजेन्द्र बानियाको स्ट्याटस हेर्नुभयो कागतीको?
हो, त्यो पनि मैले हेरेँ, हेर्नुहोस् कस्तो हृदय विदारक छ, हेर्नुहोस्।
हैट कस्तो मन छुने है।
अनि कृषि प्रधान देश भनेको छ, एउटा सञ्चारकर्मी स्टुडियोमा ल्याएर नेतालाई र्याख र्याख्दै पार्ने सञ्चारकर्मीको हालत कालीमाटीमा कागती बेच्दाखेरि त्यो हुँदो रहेछ भनेपछि पछाडि अनि
65 रुपियाँ किलो बेचेको कागतीको चाहिँ भाउ पछि 30 रुपियाँमा पठाइँदाखेरि उहाँको मन खिन्न भएछ।
त्यही पनि कति केजी त तपाईँको चाहिँ कुहियो भनेर बिलमै घटाइदिएछ। हेर्नुहोस् ल, हेर्नुहोस् है, अब राष्ट्रपतिज्यूलाई अब कागती बाजे कागती बाजे भन्थे केही मान्छेले, त्यही भएर कागती बाजे अब राष्ट्रपति भयो भनेर कागती रोप्नुतिर लाग्यो होला नि बिचरा होइन। तर भनेको कृषकको अवस्था यो छ क्या समग्रमा चाहिँ।
तर खिन्न भयो, तर त्यो पढेर चाहिँ कस्तो मन खिन्न भयो क्या।
ल हेर्नु, त्यो एउटा सचेत नागरिकलाई त त्यो हदको होइन, बिचौलिया हो नि त्यो भनेको त होइन कालीमाटीमा त।
हो नि।
अब बिचौलियाले चाहिँ तपाईँको चाहिँ 3 गुणा 4 गुणा त उसले नाफा खाँदो रहेछ होइन। अनि कृषकको हातमा कसरी पैसा पुग्छ? मल बिउ त्यस्तै महँगो छ, समयमा पाइँदैन हेर्नुहोस्, अनि पानी छैन, सिँचाइ छैन, अनि धन्न किसानले उत्पादन गरेका छन्, अनि उत्पादन गरेको चिजको पनि बजार भाउ छैन। सरकार कर उठाउन घर घरसम्म पुग्छ, जरिवाना लाइलाई लाठो लाइलाई कर उठाउँछ, तर किसानको उत्पादनलाई बिक्री वितरण गर्ने सन्दर्भमा चाहिँ ऊ फेरि आफ्नो दायित्वबाट पन्छिन्छ। त्यस कारणले गर्दाखेरि यो उत्तरदायित्व र जिम्मेवारी यो सबै कुरा जवाफदेहिताको कुरा चाहिँ सबैले वहन गर्ने हो भने चाहिँ यो देश नबन्ने भने बन्थ्यो क्या। जस्तो अरू देशमा, विकसित देशमा हेर्नु न, सरकारले चाहिँ किनिदिन्छ उत्पादन होइन, अनि सरकारले चाहिँ तपाईँको चाहिँ रेटिङ गरिदिन्छ, उसले ट्याक्स पनि उठाउँछ, अनि उसले के गर्छ भन्दा उत्पादनको चाहिँ उचित मूल्य पनि दिन्छ। तर हाम्रो यहाँ उत्पादनको उचित मूल्य छैन। त्यो नहुँदाखेरि के हुन्छ भन्दा अनुदान ठुला ठुला व्यापारीले पाउँछ हेर्नुहोस्, अनि कृषकहरू चाहिँ पलायन हुन्छन्। त्यो पलायनको दर बढ्दै जाँदाखेरि अहिले जति पनि कृषकहरू छन् उनीहरू चाहिँ देशमा चाहिँ उत्पादन गर्यो तर बजार भाउ नपाउँदाखेरि ऊ तपाईँ हामीले चाहिँ सूर्यविनायकमा एकजना साथी देख्यौँ, 3-4 करोड त टमाटर ल्याइदियो उहाँको हेर्नुहोस् होइन, घर खेतै खाने बेला भयो।
हो त। मेरो गाउँमा त्यत्रो लगानी गरेर झन्डै झन्डै 500 रोपनीभन्दा बेसीमा चाहिँ गोलभेडा खेती गरेको थियो नि, टनेल, याद छ तपाईँलाई? त्यो सबै भत्कायो, किनभने त्यो जमिन सबै तपाईँको प्लटिङले लिएछ। अब उसको सबै लगानी डुबेन,
ल हेर्नुहोस्, त्यो यतापट्टिको लिइसक्यो प्लटिङले, ए भनेपछि तपाईँको आँगनमै प्लटिङ आउने भयो।
सबै एभ्रिथिङ।
अब
घर अब हाम्रो घर पनि भत्काएर प्लटिङले लाने होला,
लान्छ त्यो, अब बिस्तारो कोपर्दै आउँछ मुनि मुनिबाट, अनि त्यसपछि अनि आधा घर ढल्किन्छ, ढल्के पछाडि दिनु परिगयो, घरै लैजाऊ भने आनन्द हुन्छ।
आउँछ, नबेची सुख छैन, बरु लैजाऊ भने आनन्द।
हेर्नुहोस् त्यो होइन भने संसारमा तपाईँ विकसित मुलुकमा हेर्नुहोस्, सबैभन्दा लाइफ स्ट्यान्डर्ड चाहिँ तपाईँको राम्रो चाहिँ कृषकको हुन्छ क्या, कृषकको त्यो किसिमको लाइफ स्ट्यान्डर्ड हुन्छ।
अनि
तर नेपालमा चाहिँ सबैभन्दा गए गुज्रेको चाहिँ जीवन स्तर चाहिँ कृषकको हुन्छ, जसले 16 घन्टा बारीमै बिताउँछ। हेर्नुहोस्,
हो नि, बिजोग छ। अर्को कुरा चाहिँ जस्तो एनपिएलकै कुरा गर्दाखेरि नि, अघि हामीले भन्यौँ नि, केपी ओली तपाईँको नेपाल भर्सेस बङ्गलादेशको जुन म्याच थियो नि तपाईँको वुमेन्स फुटबलको, त्यहाँ जानुभयो। त्यहाँ जाँदाखेरि केपी ओली मुर्दाबादको नारा लाग्यो। त्यस पछाडि लगभग उहाँ सार्वजनिक स्थानमा त्यसरी जान खोज्नु भएको छैन होइन। अब आज देउवा र प्रचण्ड त्यहाँ पुग्नुभयो, त्यस्तो कुनै नाराबाजी पनि सुन्दैन, एउटा कुरा होइन। अर्को कुरा यसको कुनै मिनिङ चाहिँ देखाएको होला नि त केपी ओलीलाई। केपी ओली किन नजानु भएको होइन? त्यो त अब दिनुपर्ने त देशको प्रधानमन्त्रीले होला होइन, उहाँलाई पनि दिन मन थियो होला, उहाँलाई नबोलाएको हो कि उहाँ नजानु भएको हो कि होइन। दुईजना गएर चाहिँ यो केही सिग्निफिकेन्ट केही खालको सिम्बोलिक केही दिनु खोजेको हो कि मिनिङ भन्ने लाग्यो क्या।
अब हेर्नुहोस्, यो एनपिएलकै उद्घाटन कार्यक्रममा धरहराबाट गरेको प्रधानमन्त्रीज्यू आफै जानुभएको छ त्यहाँ, हेर्नुहोस् आफै उद्घाटन गर्दाखेरि समापनमा नै उहाँ आफै जान पर्ने हो।
ए आफै जानुभयो भनेपछि त अहिले पनि त समापन।
हेर्नुहोस्, जस्तो सुकै व्यस्तता भए पनि देशको प्रधानमन्त्री नै गएर हौसला प्रदान गर्नुपर्ने हो। उपविजेतालाई पनि बोलाएर सान्त्वना दिने, विजेतालाई चाहिँ ल बधाई छ भन्ने त्यो प्रधानमन्त्रीले गर्नुपर्ने थियो। उहाँ धरहरासम्म त जाने हिम्मत गर्नुभयो, तर टियुको क्रिकेट मैदानसम्म जाने हिम्मत किन गर्नु भएन भन्दा उहाँले पहिला बोल्नु भएको थियो हामी यस्तो बनाउँछौँ भनेर। हेर्नुहोस्, त्यो बनाउन सकिएन, बल्ल हिजो बेलुका डिपिआरको कुरा आयो, 100 दिनको कुरा थियो नि त त्यहाँ त होइन।
ए अँ
त्यस पछाडि उहाँलाई आफूले बोलेको कुराले पनि अलिक प्रतिउत्पादक भयो कि त्यो पनि हुनसक्छ। अब देशको प्रधानमन्त्री
फेरि क्रिकेट प्रेमीहरू तपाईँको धेरै जसो इन्जिनियर डक्टर्सहरू नै छन् कि, अधिकांश चाहिँ तपाईँको अलिक एजुकेटेड छन्। उनीहरूले त फेरि नाराबाजी सुरु गऱ्यो भने त्यहाँ बिजोक होला। फेरि 18,000 झन्डै झन्डै 18,000को हाराहारीमा त्यहाँ उपस्थित थियो।
अब त्यो के हो, अब उहाँले के ठान्नुभयो,
अनिखेरि
त्यस कारणले गर्दाखेरि त्यो एउटा पक्ष भयो। अर्को उहाँहरू दुईवटा विरुद्ध नाराबाजी नगरेको चाहिँ नदेखेर नै हुनसक्छ। लास्टमा फोटो मात्रै देखायो मैले पनि, बिचमा प्रचण्डको चाहिँ फोटो देखिया थियो झलक झुलुक।
अँ अँ
प्रचण्डलाई अहिले धेरै मान्छेले चाहिँ उनी सत्ता बाहिर भएर नै होला त्यति धेरै गाली गर्दैनन् अहिले, उनलाई त मन पराएकै जस्तो देखिन्छ।
अँ
होइन। उनले रवि लामिछानेको पक्षमा नि कुरा गरे, बालेनहरूलाई राम्रै भनेका छन्, त्यही भएर उनी सेफ साइडमा बसेका छन् के। तर अरू चाहिँ नेताहरू त रविलाई नि चाहिँ धम्काइरहेका हुन्छन्, बालेनलाई धम्काइरहेका हुन्छन्, धारे हात लगाइरहेका हुन्छन्। त्यस कारणले गर्दा शेरबहादुर देउवा चाहिँ जहाँसम्म लाग्छ मलाई अलिक पछि पछि जानुभयो होला उहाँ, त्यति खेल्ने हेर्ने रहर भएर होइन कि अब पुरस्कार वितरणमा बोलाएकै कारणले गर्दा गएको हुनुपर्छ उहाँ चाहिँ। उहाँ त्यस्तो अडिन सक्ने मान्छे पनि होइन, उमेरको हिसाबले पनि। त्यहाँ चिसो लाग्छ फेरि उहाँलाई, बुढालाई।
अनि कता कता बोल्न मन नगरे जस्तो पनि होइन, फेरि बोलौँ बोलौँ कि जस्तो नि गरे होइन, यता यता तर्क्या तर्क्या जस्तो। देउबाको बडी ल्याङ्ग्वेज चाहिँ कस्तो बुझि नसक्नु थियो क्या। तपाईँलाई याद छ एकपटक प्रचण्डले देउबालाई झुक्क्याएर प्रधानमन्त्री बने नि, यता आउनुहोस् यता आउनुहोस् भन्दा भन्दै चाहिँ बालकोट गएर यो चुनाव लगत्तै तपाईँको प्रचण्ड प्रधानमन्त्री भए। अनि त्यो प्रचण्डको शपथ समारोहमा गएका थिए नि देउबा, याद छ तपाईँलाई?
हो।
त्यति बेला देउबाको त्यो बडी ल्याङ्ग्वेज कस्तो त्यो जस्तो थियो नि, आज मैले देउबाको बडी ल्याङ्ग्वेज झन् झन् त्यस्तै देखेँ कि सर। तपाईँले याद गर्नुभएको भएन, नोटिस गर्नुभएको भएन।
अब यस्तो हुन्छ, राजनीतिमा थाहै मित्र पनि हुँदैन, थाहै शत्रु पनि हुँदैन, उहाँहरूलाई त्यो राम्रै थाहा छ। नेपाली काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि केपी शर्मा ओलीज्यूले काङ्ग्रेस र माओवादीलाई भनेको कुराहरू सम्झिने हो भने एमाले र काङ्ग्रेसको मिलनै हुन नसक्ने। नेपाली काङ्ग्रेसले गिरिबन्धुको एकचोटि 51 बिघा, एकचोटि 19 बिघा बेचेर खायो। नेपाली काङ्ग्रेसले 38वटा उद्योग धन्दा बेचेर खायो। यो सबै भनेको एमाले नै हो, एमालेको अध्यक्षले नै हो।
अनि सहकारी बन्धु गठबन्धन भन्ने त यिनै महामन्त्री होइनन्।
हो, सहकारी बन्धु यिनीहरूले नै भनेपछि फेरि त्यस कारणले गर्दा त्यो एउटा कुरा। तर तपाईँले भने जस्तै जब शेरबहादुर देउवालाई हटाएर फेरि चाहिँ ओली के अरे प्रचण्ड प्रधानमन्त्री भए होइन, त्यति बेलाको शपथ ग्रहण समारोह चाहिँ एकदम चाहिँ रुष्ट देखिन्थ्यो शेरबहादुर देउवा, एकदम छटपटाएको, पुरै छटपटाएको देखिन्थ्यो र उनी एकछिन बसेर गइ पनि हाले त्यहाँ।
आज त्यस्तै छटपटाहट उनमा देखिया छ क्या।
अब आज पनि त्यति सम्बन्धमा सुधार आइसक्यो जस्तो नदेखिने त्यो भान हुन्छ। फेरि यो राजनीतिक तिघ्न पनि हुनसक्छ। त्यहाँ कानखुसी गरायो भने त फेरि अर्कै समाचार बन्थ्यो। बोलचाल भएको भए, उहाँहरूबिच पटक पटक बोलचाल भए भए, दुईजना बसेर हाँसेको भए अर्कै तरङ्ग आइसक्थ्यो।
बदम खाएको सुन्तला छोडाएको भन्न थालिहाल्यो, के छ हजुर पुरानो जोडाको।
भन्न थाल्थे, हेर्नुहोस्, भन्न थाल्थे। तर त्यहाँ गएर उहाँहरूले नबोलेर त्यो बोल्नै नहुने त भएको होइन नि, होइन। तर राजनीतिमा त्यस्तो बोल्नै नहुने पनि हुँदैन। फेरि उहाँहरू त्यहाँ क्रिकेट मैदानमा देखे जस्तो नबोलेको हो त, पटक पटक उहाँहरू तिनजनाको त बैठक भइरहेछ त बालुवाटारमा, होइन।
त्यही त।
पटक पटक बैठक हुँदा त तिनजना बाहेक चारजना छैन, होइन। एकले अर्कालाई चाहिँ बोल्ने अथवा चाहिँ अभिवादन गर्ने अथवा चाहिँ नमस्कार, यो सबै कुरा त भइरहेछ नि। त्यस कारणले गर्दा अब त्यसको केही न केही मिनिङ चाहिँ होला। अब आर्जु राणाको भारत भ्रमण त्यति सफल भएन भन्ने हल्ला चलिरहेछ अहिले। हेर्नुहोस्, कसैले पनि उनलाई चाहिँ पत्याएन भन्ने कुरा आएको छ। आज उनी नेपाल फर्किन पर्ने, तर अझै 2 दिन चाहिँ समय लम्ब्याएर उनी बसिरहेछिन् होइन भारतमा। हुन त अब अर्को देशबाट सिधै भारत गइसकेपछि भारतले किन पुछ्थ्यो, नेपालको भुइँबाट गएको भए एउटा कुरा हुन्थ्यो होला। अनि पटक पटक 2-2 महिनामा जान थालेपछि भारत जस्तो देशले स्वागत गरिरहन्छ त। पहिलोचोटि जाँदा रेड कार्पेट ओछ्यायो, मोदीले सँगसँगै राख्यो भन्दैमा अनि जहिले जाँदा पनि चाहिँ तपाईँको चाहिँ रेड कार्पेट ओछ्याउँछ भन्ने पनि छैन। अहिले भारतको प्रधानमन्त्री पनि भारतमा छैन, विदेश मन्त्री पनि भारतमा छैन, अरू मन्त्रीहरूले पनि खासै व्यवस्था गरेका छैन होइन। अजित कुमार डोभालदेखि लिएर सुरक्षा सल्लाहकार, अब रको चिफदेखि लिएर सबैसँग भेटघाट गर्ने कुरा रहेछ उहाँको, तर कोहीसँग पनि भेटघाट हुन सकेन भन्ने कुरा आइरहेछ अहिले।
होइन, तर के
फेरि के हुन्छ भन्दा पाहुना पनि एकचोटि पो इमर्जेन्सी आउँछ त क्या, जहिले नै इमर्जेन्सी आयो भने त दिक्क लगाइहाल्छ नि, फोन गरेर आउनु पऱ्यो नि पाहुना आउँदा पनि। फेरि देश देशबिचको सम्बन्धको कुरा छ
एक दिन दुई दिन गेस्ट हुन्छ अरे, 3 दिन पछाडि पेस्ट हुन्छ भन्ने जस्तै हो कि।
अनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपालले जुन कुटनीतिक थियो त्यो कुटनीति झन् गिर्दै गएको छ।
अनि
यसरी झम्टी झम्टी गइरहने पनि होइन।
तर ओलीको भारत भ्रमण तय भयो भनेर एमालेका नेताहरू बोल्न थालिसक्नु भएको छ।
अब त्यो बोल्न त थाल्नु भएको छ उहाँहरूले किन यसलाई त्यत्रो होइन, किन यत्रो महत्त्व दिनुभएको होइन।
डेटै पुसको 25 गतेबाट।
भारत भ्रमण भइसके पछाडि चाहिँ 2 वर्ष टक्कै टिक्छ भन्ने उहाँलाई पर्या होला, अनि भारत भ्रमण भइसकेपछि जितिन्छ भन्ने पनि उहाँलाई लाग्यो होला। उहाँले पटक पटक भनिरहनु भएको छ, पूर्व मन्त्री भइसकेको पूर्व सांसदले समेत पुसको 25बाट 4 दिने भारत भ्रमण तय भइसकेको छ भनेर चाहिँ बोल्नु भएको छ होइन। अब हुन त आज प्रदीप गेवाली दिल्लीमा भनेर पनि आइरहेछ होइन। त्यस कारण अब के हो त्यो म चाहिँ बुझ्दिनँ त्यो कुरा चाहिँ। तर भारतले जसरी चाहिँ ट्रिट गर्न पर्थ्यो यसपालि चाहिँ नेपालको परराष्ट्र मन्त्रीलाई ट्रिट गरेन। आजको यो चाहिँ अहिलेको हिजो आजको जो परराष्ट्र मन्त्रीको भारत चाहिँ तपाईँको चाहिँ जाने कार्यक्रम यो भ्रमण जो छ त्यो चाहिँ भारतीय दूतावासमा गएर अब 2 दिन रेस्ट गरेर आउनु बाहेक, अर्को 2 दिन थपेर रेस्ट गरेर आउनु बाहेक अरू कुरा होला जस्तो मलाई लाग्दैन।
भारतीय दूतावास होइन, नेपाली दूतावास,
नेपाली दूतावास, भारतमा भएको नेपाली दूतावास,
त्यही रेस्ट गर्न मात्रै जाने कुरा भयो नि त।
त्यही रेस्ट गरेर मात्रै जस्तो लाग्छ मलाई।
ल अब अर्को कुरा चाहिँ हिजो दुर्गा प्रसाई छुट्नुभयो, तपाईँको त कुराकानी भइरहेको थियो पहिला होइन, अहिले त कुराकानी भएको छैन होला।
मेरो धेरै भयो उहाँसँग कुराकानी हुन छोडेको। उहाँलाई हामीले पटक पटक साथ दियौँ होइन, डे फर्स्टदेखि नै। जनताको भुइँ मान्छेको एजेन्डा उठाएको, खासमा आर्थिक एजेन्डा उठाएको दुर्गा प्रसाईले नै हो। त्यसमा उनको नाम आउँछ आउँछ, उनी जीवित भए पनि मरेर गए पनि सहकारी लघुवित्त मिटर ब्याजको सन्दर्भमा चाहिँ उसलाई जनताले सम्झिन्छन्। हेर्नुहोस्, तर त्यो गर्दै जाने क्रममा उनले जुन हिसाबले सुरुवात गरे, राजालाई नै मेची लगे, परेवा उडाए होइन, केशरबहादुर विष्टहरू लगायतका रमा सिंहहरू लगायत गएर भाषण गरे, राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भने बिस्तारै बिस्तारै जनताको एजेन्डा छुँदै छुँदै एउटा माहौल सिर्जना गरे। गत मङ्सिरको 7 गते 20,000 चाहिँ जनतालाई काठमाडौँ पनि उतारे होइन। तर उहाँले त्यसलाई अलिक टिकाउन पनि सक्नु भएन। उहाँ सँगसँगै भएकाहरू पनि सबै छोड्दै गए। उहाँले पनि बोल्ने कुरामा अलि सबै भएर बोल्न पर्ने थियो, त्यसलाई पनि टेर्नु भएन। हामीले धेरै भन्यौँ उहाँलाई, हेर्नुहोस् अलिकति बोल्ने क्रममा चाहिँ भाषा सुधार्नुहोस् है, तपाईँ अब प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ, त्यही यो भाषा सुधार्नु भयो भने चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ राम्रै गर्छ, तपाईँको हितमा हो भन्यौँ। तर त्यो भन्यो भने उहाँलाई चाहिँ गाली गरे जस्तो हुन्छ फेरि। हेर्नुहोस्, उहाँलाई सुझाव दियो भने त्यो गाली गरे जस्तो ठान्नुहुन्छ उहाँले।
अनि तर हिजोबाट उहाँले
त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ त्यति सम्पर्क गर्न छोडिदिएँ उहाँसँग, धेरै भयो भनौँ न 5-7 महिनै भयो होला सम्पर्क गर्न छोड्यो। होइन भने उहाँलाई टेलिफोन संवाद गर्नेदेखि लिएर के कसो यताउति गर्दाखेरि हामीले समर्थन गरेकै हो होइन, हस्पिटल हुँदा पनि टेलिफोन संवाद गरेर चाहिँ के कसो छ भनेकै हो। तर अब उहाँले आफ्नो अभियानको सन्दर्भमा पनि गम्भीर समीक्षा गर्नुपर्ने चाहिँ छ क्या। हेर्नुहोस्, किन साथीहरू जोडिन्छन् अनि किन साथीहरू भाग्छन् अनि फेरि उनीमाथि नै किन खनिन्छन् होइन, यस्ता विषयहरूमा चाहिँ समीक्षा नै गर्नुपर्छ। तर किन त्यो भयो एउटा कुरो। दोस्रो कुरो चाहिँ भुइँ मान्छेदेखि बालुवाटार र शीतल निवास सिंहदरबारले पनि दुर्गा प्रसाई चाहिँ चिन्यो।
अब राजनीतिमा आउँछु भनिसक्नुभयो हिजो, उहाँले हिजो भन्नुभयो।
अब हेर्नुहोस्, अब उनले दल खोलेर गयो भने र सुधार्यो भने फेरि आफूलाई सुधार्न नि पर्छ, सुधार्यो भने र एजेन्डासहित दल खोलेर गयो भने राष्ट्रिय दलसम्मको हैसियत बनाउने उनले चाहिँ एउटा हैसियत चाहिँ बनाए जस्तो लाग्छ मलाई।
होइन, अब म यो व्यवस्था पल्टाउनको लागि राजनीतिमा आउँछु भन्नुभएको छ।
अब भन्न त उहाँले एउटा अन्तर्वार्तामा मैले व्यवस्था फाल्नलाई 1 अरब खर्च गरेँ पनि भन्नुभएको छ, के अरे खर्च गर्छु, त्यो 1 अरब छुट्या छु 1 अरब पैसा
ब्याङ्कै तिर्नु भएको छैन, यता के छुट्याउनु भयो होला र?
होइन भन्नुभएको छ उहाँले। भन्न त अब फेरि ब्याङ्कले लिलाम गर्न लाग्यो रे भनेर पनि हल्ला आइरहेछ फेरि समाचारमा, त्यो के हो होइन, त्यो उहाँले नै बुझ्नुहुन्। तर के हो भन्दा सुरुमा उनै दुर्गा प्रसाईले प्रचण्डलाई बा भन्थे, पछि केपी शर्मा ओलीलाई हजुरबा भन्न थाले, प्रचण्ड मऱ्यो भने क्रिया बस्छु भन्थे उनै, पछि दुर्गा प्रसाईले नै दुईजनालाई राखेर मार्सीको भात पनि खुवाए। उनलाई पहिला मेडिकल माफिया भन्थे डाक्टर गोविन्द केसीहरू, पछि चाहिँ मार्सी भन्न थाले, माफियाबाट उनी मार्सीमा प्रमोसन भए, दुनियाँले चिन्यो मार्सी भनिसके पछाडि मार्सी धानको चाहिँ ब्रान्डिङ पनि भयो, काठमाडौँ मान्छेले मार्सी पनि खान थाले।
हामीले त जिन्दगी देखाएको थिएन, त्यही पछाडि देखे।
जिन्दगी दिएको थिएन, दुर्गा प्रसाईकै कारणले गर्दा मार्सीको चाहिँ जुम्लाको मार्सीको ब्रान्डिङ नै भयो, 400 कति 300-400 रुपियाँ कति किलोमा चाहिँ बिक्री पनि हुन थाल्यो।
अस्ति विजय सर ल्याएको नि छ सर हामीसँग।
तर मलाई त्यति चाहिँ मिठो लागेन त्यो मार्सी भन्ने चाहिँ होइन त्यो। तर अब पछि उहाँहरूको सम्बन्ध कसरी बिग्रियो होइन, किन उहाँ चाहिँ तपाईँको फेरि टाढा हुनुभयो, फेरि एक्लै अभियान चलाउन हिँड्नुभयो होइन, यी यावत कुराहरू छँदैछ। त्यस कारण त यो बा र छोरा अनि हजुरबा र नाति उहाँहरूको चाहिँ तपाईँको भोलि कुन एजेन्डामा ट्याक्कै मिल्छ र ट्याप्प भयो भने हामी छुचो भइन्छ।
होइन, व्यापारीलाई फाइदा चाहिने हो, फाइदा नभए पछाडि व्यापारीले अनेक टिकटम गरिहाल्छन् होइन, त्यो प्रश्न छ। तर एउटा कुरा चाहिँ के भने जुन आरोप लगाएको कारणले गर्दाखेरि दुर्गा प्रसाई थुनामा पर्नुभयो, साइबर अपराध विरुद्धको तपाईँको आरोप उहाँ विरुद्ध लगाइयो, तर अदालतले उहाँलाई धरौटीमा छोडिदियो। त्यति मात्रै होइन, अब अर्को तपाईँको आपराधिक क्रियाकलाप होइन, व्यापारी धम्काको क्रियाकलापमा पनि यो चाहिँ बदनियतपूर्ण थुनामा राखेको भनेर सर्वोच्च अदालतले चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ उहाँलाई बाहिरै राखेर अनुसन्धान गर्ने अनुमति दिएको छ होइन। कुरा के आयो भने स्वागत नेपालको इन्टरभ्यू हेर्दै थिएँ, इजलासमा त्यो बहस हुँदै गर्दाखेरि न्यायाधीश द्वयले उठाउनु भयो क्या, जो माथि आरोप लागेको छ उसलाई चाहिँ बयान गर्नुभयो त तपाईँहरूले भनेर पनि सोध्नु भयो क्या। भने पछाडि आरोप लगाउनेलाई त समातियो, आरोप लाग्नेको चाहिँ बयान आउनु पर्दैन सर। यसको फेयर इन्भेस्टिगेसन क्या, गगन थापाले भनेको थियो कि एकचोटि, मेरो देशको गृहमन्त्रीले संसदीय समितिबाट क्लिन चिट पाएदेखि ओहो हामीलाई पनि त हाम्रो गृहमन्त्रीले केही गर्नु भएको रहेछ भनेर कति आनन्द हुन्थ्यो भन्नुभएको थियो। मेरो देशको प्रधानमन्त्रीमाथि लागेको आरोपको पनि एउटा संसदीय समिति बनेर उहाँले क्लिन चिट पाउनु भएदेखि त आहा हाम्रो पनि त छाती ढक्क फुल्थ्यो, गर्वले शिर ठाडो हुन्थ्यो, मेरो देशको प्रधानमन्त्रीमाथि त निहत्या होइन निराधार आरोप लगाएछन् भन्ने हुन्थ्यो। त्यसको लागि चाहिँ प्रधानमन्त्रीज्यू तयार हुनु पऱ्यो नि सर। गगन थापाहरूले अरू बेला गनगन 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 गर्ने होइन, यो बेलामा पनि त उठाउनु पऱ्यो नि यो मुद्दा, पर्दैन सर?
अब हेर्नुहोस्, सत्य कुरा के हो भन्दा यही कुरा दुर्गा प्रसाईले अर्को एक व्यक्तिलाई लगाएको भए त्यो व्यक्तिलाई पनि अनुसन्धान हुन्थ्यो, दुर्गा प्रसाईलाई अनुसन्धान हुन्थ्यो। हेर्नुहोस्, तर प्रधानमन्त्रीमाथि उनले आरोप लगाए, त्यस कारणले गर्दा प्रथम दृष्टिमै प्रधानमन्त्रीमाथि लगाएको आरोप अनुसन्धानै नगरिकन चाहिँ यो चाहिँ रङ हो भनेर प्रहरीले भन्यो। हेर्नुहोस्, कति छिटो अनुसन्धान गर्न भ्याएको, यो चाहिँ प्रथम दृष्टिमै फेक हो भन्न सक्यो। अर्को कुरा, दुर्गा प्रसाईले पनि यस्ता कुराहरू आइसके पछाडि, उनलाई वाट्सएपमा आइसके पछाडि पहिला त्यसको फ्याक्ट चेक गरेर अनि अनुसन्धान गरी निकायलाई दिने हो कि आफैले चाहिँ फिल्म भनेर देखाउँदै हिँड्ने हो, यो पनि एउटा विषय बन्यो।
त्यो विषयमा त म के भन्छु भने म प्रष्ट छु के, रोशनी के अरे रोशनी प्रकरण के थियो उहाँको नाम, रोशनी थर महरासँग जोडिएर रोशनी प्रकरण आयो।
जी होस्, रोशनी शाही।
त्यो प्रकरणमा फोन गरेर एउटा पत्रकारलाई बोलाइयो, उहाँले बिहानै गएर अन्तर्वार्ता लिनुभयो, दिनभरि किन कुर्नुभयो थाहा भएन, तर बेलुका उहाँले प्रसारण गर्नुभयो। उहाँले महरालाई फोन गरेर तपाईँले यस्तो यस्तो गर्नुभएको हो भनेर सोध्नु भएको त होइन, अथवा कुनै अनुसन्धान गरेर निकालेर दिए हो त? 70 करोडको अडियो टेप कुनै अनुसन्धान गरेर निकालेर दिएको हो त? यो त राज्यले पछि इन्भेस्टिगेसन गर्ने हो नि त, यसमा फ्याक्ट के हो भन्ने कुरा त होइन।
अब यस्तो छ के, सरकारमा भएको हो, सरकारमा भइसके पछाडि उसले बोले पछाडि त्यो प्रमाणित भयो क्या हाम्रो देशमा चाहिँ।
पत्रकारको हैसियतले चाहिँ म त्यो भन्छु कि
हेर्नुहोस्, हामी भ्रष्टाचार गर्दैनौँ भनेपछि सकियो। अहिले भर्खर चाहिँ भ्रष्टाचार गरेर तात्तातै चाहिँ तपाईँको चाहिँ आएछ भने पनि होइन, हामी कहिले पनि भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचारले हेर्न सक्दैनौँ भनिसकेपछि उसलाई भ्रष्टाचारी भन्न पाइएन कि अनुसन्धान गर्नै पाइएन। यस्तो भयो कि यो देश यस्तो निरङ्कुशतातिर गयो। चीनमा अस्ति भर्खरै त्यत्रो चाहिँ तपाईँको उच्च ओहदामा रहेको व्यक्तिलाई 2 अरब 4 अरब कति चाहिँ भ्रष्टाचार गरेको चाहिँ उसमा फाँसीमा लड्काइयो। हेर्नुहोस् चीनमा।
है।
हेर्नुहोस्, त्यति मात्र होइन, पूर्व रक्षा मन्त्रीदेखि लिएर अहिले वर्तमान रक्षा मन्त्रीलाई पनि अनुसन्धान भइरहेछ भनेर चाहिँ आइरहेछ समाचार। किन भन्दा चीनमा सबैभन्दा धेरै बजेट रक्षामा हुन्छ। हेर्नुहोस्, र हरेक रक्षा मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा परेको र अनुसन्धान भइरहेको, कारवाही भइरहेको भनेर आइरहेछ। तर नेपाल अब के भन्नुहुन्छ तपाईँ? सत्तापक्षले भाषण गरेर हामी होइन भनेपछि सक्यो के, तपाईँले अनुसन्धानै गर्न पाउनुहुन्न। अनि अनुसन्धान गर्ने निकाय पनि अब उसकै छायामा छ भने उसले कसरी अनुसन्धान गर्ने चाहिँ हिम्मत गर्छ?
होइन, अरू त केही छैन क्या, तर यो दुईजना महामन्त्रीहरूमा चाहिँ निकै ठुलो विश्वास थियो जनताको जस्तो लाग्छ क्या। हामीले पनि काङ्ग्रेसको भनेपछि अलिकति उ गरे पनि युवाहरू हुन्, केही गर्छन् भन्ने आशा चाहिँ गरेका थियौँ है। अस्ति अस्ति गिरिबन्धु प्रकरण, गिरिबन्धु के सहकारी बन्धु गठबन्धन भनेर बोल्दाखेरि चाहिँ आज त सरकारमा उहाँहरू हुनुहुन्छ, गिरिबन्धुको कुरो के हो त, खै त खोल्या खै त?
अब हेर्नुहोस्, विश्वप्रकाश शर्मा यो नेपालको भूगोलभित्रै छन् कि छैनन् कसैलाई अत्तोपत्तो छैन।
छन्, बोलिरहेको थियो नि, कुन चाहिँ टेलिभिजनमा इन्टरभ्यू देखाएको थिएँ मैले हिजो,
हो, हेर्नुहोस् है, उनलाई भ्रष्टाचारले अहिले पोलेकै छैन, उनीहरूको पार्टी सरकारमा छ, नेपाली काङ्ग्रेस सरकारमा छ। त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ सही सलामत ढङ्गले चलेको छ, कहीँ कतै भ्रष्टाचार छैन, उहाँलाई त्यो परिसक्यो। सरकार ढल्ने बित्तिकै बुरुक्क उफ्रिने उहाँ नै हो पहिला। फेरि गगन थापा देखाइदिउँ देखाइदिउँ भन्ने। हेर्नुहोस्, हिजो पत्रकारले के हो देखाउ न त, कालो थियो कि सेतो हो, त्यो प्रमाण सहकारी ठगेको रवि लामिछानेले आफै उपस्थिति भएर सहकारीबाट करोड अरब लिएको प्रमाण देखाइदिउँ देखाइदिउँ भन्नुहुन्थ्यो। लौ न गगन थापाजी देखाइदिनु पऱ्यो त्यो सेतो छ कि कालो छ भन्दाखेरि उहाँ फुत फुत भाग्नु पऱ्यो। हेर्नुहोस्, अब अहिले त पत्रकार देखेर उहाँलाई भाग्नु परेको छ, यो प्रमाण खै भनेर त भोलि काठमाडौँ 4 का जनताले सोध्छन्। अब प्रत्येक घरका जनताले गेट खोल्ने बित्तिकै उहाँ भोट माग्न जाने बित्तिकै के सोध्छन् भन्दा त्यो प्रमाण देखाउ पहिला अनि बल्ल भोट दिन्छु अब भन्छन्।
त्यसो भन्छन्।
अब भन्नै पर्छ, यदि सचेत छ भने, काठमाडौँ चारका जनता सचेत छ भने सम्झेर बस्नु। त्यो भिडियो अर्काइभमा छ संसदीय चाहिँ समितिको, के अरे सङ्घीय संसदको, त्यो देखाइदिउँ देखाइदिउँ भन्ने कुरा चाहिँ त्यो काटेर राख्नु मोबाइलमा। अनि गगन थापा भोट माग्न आउने बित्तिकै जय नेपाल भनेर चाहिँ तपाईँ गेट खोल्नुहोस् भनेर भित्र आउने बित्तिकै त्यो भिडियो देखाएर त्यो देखाउनु पऱ्यो पहिला भनेर माग्नु पऱ्यो क्या। अनि बल्ल चाहिँ बल्ल पत्याउनुको त्यसमा त यस्ता हेर्नुहोस् त, माग फारम कहाँ गयो हेर्नुहोस्।
माग फारम चाहिँ कहाँ गएछ? माग फारमै भनेर बोलायो नि त,
अनि हो त, आफै उपस्थिति भएर माग फारम भरेर करोड होइन अरब लिएको देखाइदिउँ देखाइदिउँ भनेको होइन, खै त देखाउनु सके आजसम्म। अब भोलि अदालतमा चाहिँ मुद्दा पेस हुँदैछ, गगन थापाले अदालतमा त्यो प्रमाण दिन सकेनन् भने हेर्नुहोस्, गगन थापा विरुद्ध मानहानीको मुद्दा लाउनुपर्छ। अब मानहानि, एउटा सङ्घीय सांसद, एउटा पार्टीको सभापति, सबैभन्दा लोकप्रिय मत ल्याएर जितेको माननीय रवि लामिछानेमाथि उनको हुर्मत लिने हिसाबले मानहानि गर्न पाइन्छ। मैले गगन थापाको बाख्राको कुरा आएको छ नि, प्रमाण नभइकन मैले यति करोड खा भनेर बोल्न मिल्छ?
मिलै मिल्दैन।
मिल्दै मिल्दैन, मानहानि लाग्दैन मलाई भोलि। मान्छेले भनिरहेछन् होइन, हो।
र्युमरमा हामी जान मिलेन।
अनि ल हेर्नुहोस् त, मान्छेले भनिरहेछन् होइन, अहिले पनि चाहिँ तपाईँको चाहिँ यसो चोकतिर तपाईँले जानुभयो भने खै प्रमाण बाख्राले खायो, खै बाख्रा बाघले खायो, खै बाघ चाहिँ तपाईँको चाहिँ भैँसीले मार्यो भनेर चाहिँ तपाईँको चाहिँ अहिले मान्छेले ट्रोल बनाइरहेछन्। हेर्नुहोस्, अनि जनताले त्यो माग्दैन, हिसाब माग्दैन। तर जनताको पनि अहिले त तिमीले सबै ठाउँमा प्रभावित गरेर आफू चोखिने बाटो खोज्लाउ, त्यो सफल होलाउ, तर निर्वाचनको बेलामा त्यति बेला चाहिँ तिमी आफै जनतामा जानुपर्छ र जनताले आँखामा आँखा जुदाएर चोरौँला ठडाएर हिसाब माग्ने दिन पनि आउँछ। हेर्नुहोस्, त्यही कारण त हामी यो कुरा सम्झाइरहन्छौँ। काठमाडौँ चारका जनताले पनि सम्झिनुपर्छ, झापाको जनताले पनि सम्झिनुपर्छ, डडेलधुराको जनताले पनि सम्झिनुपर्छ, चितवनको जनताले पनि सम्झिनुपर्छ, गोर्खाको जनताले पनि सम्झिनुपर्छ के हो कुरा भन्ने कुरा।
सुन्नु, अर्को कुरा चाहिँ हिजो एकजना मान्छे भेटिनु भयो क्या, काठमाडौँमा 7 वर्ष बसेर गिटी बालुवा ढुङ्गा माटो इँटा बोकेर चाहिँ उहाँले मञ्जुश्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा चाहिँ पैसा जम्मा गर्नुभएको रहेछ, 4,05,000 समथिङ रुपियाँ। उहाँ बचत फिर्ता माग्न जानुभएछ। बचत फिर्ता माग्न जाँदाखेरि चाहिँ उहाँको पैसा दिएन। पटक पटक ताकेता गरिसके पछाडि पनि उहाँलाई केही सिप नलागे पछाडि उहाँ कहाँ जानुभएछ भने प्रहरीकोमा जानुभयो। प्रहरीले के गरेछ भने सहकारी विभागमा पठाइदिएछ। सहकारी विभागले सहकारी मन्त्रालयमा पठाइदियो। सहकारी मन्त्रालयले एउटा पत्र काटेर पठाएछ त्यो सहकारीलाई। त्यो सहकारीलाई 15 दिनभित्र उपस्थित हुनु भनेर। सहकारीले टेढ पुच्छर केही पनि हल्लाएन। त्यस पछाडि फेरि सहकारी विभागले 7 दिनभित्रको म्याद दिएछ। फेरि 7 दिन पछाडि पनि केही पनि भएन। फेरि सहकारी विभाग, फेरि प्रहरी, अनि फेरि सहकारी विभाग, फेरि सहकारी मन्त्रालय। यो गोल चक्करमा उहाँ 2 वर्ष 3 वर्ष भइसकेछ उहाँ घुम्नु भएको। 7 वर्ष दुःख गरेर कमाएको पैसा उहाँले 2.5 वर्ष 3 वर्ष त यसमा चक्कर काटमा बिताउनु भएछ। इलामदेखि टिलपिल टिलपिल आँखामा आँसु पारेर उहाँ काठमाडौँ आउनु भएको। झोलैमा थियो सबै कुरा, डिपोजिट गरेको स्लिपदेखि लिएर त्यो सबै कुरा है। अर्को कुरा, एकजना प्राध्यापक हुनुहुँदो रहेछ यो उसमा तपाईँको पुल्चोक इन्जिनियरिङ कलेजमा पढाउनु भएको, 53 वर्ष, उपदान तलब जति पनि पैसा छ जीवनभरको कमाइ उहाँले 1 करोड 19 लाख राख्नु भएको रहेछ।
पुल्चोक।
सहकारी बरु नडुब्दाखेरि उहाँले 25 लाख रुपियाँ चाहिँ ठ्याक्कै लिन भ्याउनु भएछ त्यति बेला। त्यस पछाडि जब सरकारले इन्टरभेन्सन गर्यो उहाँले 1 रुपियाँ पनि हातमा पाउनु भएको छैन। कहिले सहकारी विभाग भन, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, उहाँ धाको धाई धाको धाई हुनुहुन्छ। 84 वर्षको वृद्ध हुनुहुँदो रहेछ। म देख्दाखेरि त मलाई लागेको थिएन उहाँ 84 वर्ष भनेर, तर 84 वर्षको मान्छे लठी टेकेर हामीसँग बोल्यो भने केही हुन्छ कि भनेर उहाँ आउनु भएको रहेछ। यत्रो रवि लामिछानेलाई पक्राउ गरिसक्यो, मुद्दा चलाउने तयारी भइसक्यो, अनि जीबी राई त तत्कालीन गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा छन् भनेर बोलेका थिए हाम्रो यो उसले महामन्त्री विश्वप्रकाश शर्माले। जीबी राईलाई किन नल्याएको होला? अनि यो सहकारी पीडितहरूले पैसा किन नपाएको होला सर?
अब हेर्नुहोस्, जनता जो पीडितहरू छ सहकारीबाट पीडित जनताको समस्या समाधान गर्न भनेर यो आयोग बनेकै होइन। यो आयोग एक थान रवि लामिछानेलाई कसरी सिद्ध्याउने र उसको पार्टी एमालेबाट गएको एमालेमै फर्काउने, काङ्ग्रेसबाट गएको काङ्ग्रेसमै फर्काउने, पार्टी सिद्ध्याउने, यति डिजाइन अन्तर्गत यो आयोग बनेको।
त्यति मात्रै मोटिभ देखियो नि त, नत्र खोइ त मान्छे रोइरहेछन्, आत्महत्या गर्नुपर्ने अवस्थामा छन्।
होइन भने तिनै विश्वप्रकाश शर्माले भने मलेसियाको कानुन पढेर सुनौ सुनौ, ऊ सुनाउनेवाला, फेरि एउटा देखाउनेवाला, एउटा देखाउँ देखाउँ भन्ने प्रमाण, अर्को मलेसियाको कानुन पढेर सुनौ सुनौ सुपुर्दै सन्धि कस्तो छ भन्ने विश्वप्रकाश। आज सुनाउनु पर्दैन आफ्नो पार्टीको गृहमन्त्रीलाई गएर?
आज परराष्ट्र मन्त्री उहाँको पार्टीको, गृहमन्त्री उहाँको पार्टीको,
परराष्ट्र मन्त्री उहाँको, गृहमन्त्री उहाँको, सरकार उहाँको, भोलि हुने प्रधानमन्त्री उहाँको, गएर सुनाउनु पर्दैन?
सरकार उहाँको, अनि के
अस्ति सङ्घीय संसदमा सुनाउ सुनाउ भन्ने, सुनाउने पनि 10 दिनभित्र ल्याउन सकिन्छ भनेर डेट तोक्ने।
आज के हेरेर बसिरह,
प्रहरीका पूर्व अफिसरहरूले, पूर्व एआइजी हेर्नुहोस् विश्वराज पोखरेलले जीवी राईलाई 10 देखि 15 दिनमा जसरी पनि ल्याउन सकिन्छ भनेर बोल्नु भएको छ अन्तर्वार्तामा।
किन नल्याएको सर?
नल्याएरै हो यो भन्नुभएको छ उहाँले। भनी यो प्रमाण देखाउँ भन्ने पनि कुन दुलोमा लुके, मलेसिया कानुन के छ सुनौ भन्ने पनि कहाँ लुके आज? अब अनुसन्धान गर्ने निकाय पनि कहाँ गयो? जबकि प्रतिवेदनमा स्पष्ट उल्लेख गरेको छ 5 लाखभन्दा कम जसको बचत छ उसको सन्दर्भमा चाहिँ सरकारले तत्काललाई राहत दिने, पछि ती चाहिँ ठगहरूबाट उठाउने भनेर।
खोइ त त्यहाँ
एकजनाले पायो, एकजनाले 1 रुपियाँ पनि पाएको कोही छ भने हाजिर हुन आयो हुन्छ भोलि नै, कसैले पाएको छैन। त्यसले गर्दा सहकारी पीडितको प्रेसर बढाउने, सुगर बढाउने, हेर्नुहोस् है, हार्ट एट्याक बनाउने, यो प्रतिवेदन यस्तो हो। हेर्नुहोस्, आश गर्यो निराश हुने अन्तिममा। हेर्नुहोस्, हुँदा हुँदा अस्ति त सहकारी पीडितहरूले कसरी चाहिँ लट्टी खान पर्यो, एकजनालाई 15 जना प्रहरी मिलेर चाहिँ घुच्चुकमादेखि लिएर कहाँ कहाँ आने। हेर्नुहोस्,
उनी त सहकारी पीडित होइन, सहकारी पीडितको सङ्घको अध्यक्ष।
सङ्घको अध्यक्ष, हेर्नुहोस् अब त्यो के हो, कसरी भयो त्यो, जे भए पनि त त्यहाँ सहकारी पीडितहरू पनि थिए। सहकारी पीडित महिलाहरूले यहाँ देखाएको खाट हेर्नु त, त्यो खटो चाहिँ तपाईँको घाउको खाटो त्यस्तो छ। भनिसके पछाडि यो प्रतिवेदन बनेको सहकारी समस्या समाधान गर्न होइन। त्यही भएर मैले पटक पटक भनिरहेको छु, 65 लाख सहकारी पीडित छन्, 65 लाखको 10% मात्रै, 65 लाख, 65 लाख सहकारी पीडित।
65 लाख देशको आधा जनसङ्ख्या सहकारी पीडित।
हेर्नुहोस्, आधा जनसङ्ख्या कहाँ घर घरमा सहकारी छ नि, नारा लगायो होइन पहिला, घर घरमा सहकारी धानको भकारी भनेर चाहिँ तपाईँको चाहिँ, अनि गाउँ गाउँमा सहकारी घर घरमा भकारी भनेको सबैले सहकारी पछि आइगयो नि।
अनि त्यो सहकारी ऐन बनाउने त त्यो अब हामी त्यही प्राध्यापकजीले भनेअनुसार त इच्छा र तामाङ पो थियो अरे त होइन?
अब कस्तो कुराहरू हुन्छ, उनी नै सभासद थिए त्यति बेला, अनि एमालेकै नेतृत्वमा चाहिँ सहकारी यो बोर्डको अध्यक्ष एमालेको नेतृत्वमा हुन्थ्यो प्रायः जहिले पनि, कि काङ्ग्रेस धेरै जस्तो एमाले नै हुन्थ्यो। अनि कसले बनाउँछ त नियम? हेर्नुहोस्, अनि सहकारी बोर्ड जो अहिले चाहिँ छ उसलाई थाहा थिएन सहकारी कहिलेदेखि डुब्न थालेको, सहकारीको पैसा लगेर चाहिँ एयरलाइन्समा हाल्न हुन्छ हुँदैन, टेलिभिजनमा हाल्न हुन्छ हुँदैन, प्लटिङमा हाल्न हुन्छ हुँदैन, होइन? उसले भन्नु पर्दैन, मोनिटरिङ गर्नु पर्दैन, ऊ के हेरेर बसेको थियो? सबैभन्दा ठुलो ब्लन्डर कसले गरेको छ भन्दा यो सहकारी बोर्डले गरेको छ। हेर्नुहोस्, जनता सहकारी ठगलाई जनता ठगाउने नियतवश खोलिएको संस्था जस्तो देखिएको छ त्यो सहकारी बोर्ड भन्ने। पार्टीको लागि खेताला लगाएर त्यहाँ राख्ने अनि बिचौलिया राखेर ठगहरूलाई राखेर नियम संशोधन गर्ने।
तपाईँको
वित्तीय संस्थाहरू सहकारी, लघुवित्त, डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्क, यी सबैको आफ्नो क्षेत्राधिकार छ क्या, कहाँ कहाँ कति कति लगानी गर्न पाउने र लगानीको क्षेत्र पनि तोकिएको छ। कमर्सियल ब्याङ्कले कहाँ कहाँ लगानी गर्ने, विकास ब्याङ्कले कता कता, अनि लघुवित्त र सहकारीले कहाँ कहाँ गर्ने भनेर। तर यहाँ कुनै पनि संस्था चाहिँ त्यहाँ उसको नियम अनुसार भएको काम गर्न चाहिँ कोही पनि चाहिँ प्रतिबद्धता भएन। त्यो कसले गर्यो भन्दा त्यो त माथिल्लो तहकोले गर्यो, टाउकोले गरेको। त्यही गर्दा यहाँ कुहिएको टाउको छ क्या, टाउको कुहिएको कारणले गर्दा आज चाहिँ सिङ्गो देश गनाएको छ। त्यस कारणले गर्दा यो सबैभन्दा ठुलो चाहिँ ब्लन्डर राष्ट्र अथवा देश अथवा नियम निकायबाट भएको छ, माथिल्लो तहमा बसेको कार्यकारी तह यो तहबाट भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ एकजना चाहिँ अधिवक्ता भन्नुहुन्छ नि, यो सहकारी ठग चाहिँ यिनीहरू यो जीबी राई यिनीहरू सहकारी ठग भनेको चाहिँ ठग चाहिँ नेपाल सरकारै हो भन्नुहुन्छ नि, सत्य कुरा हो।
हो त, हो त। अब सर
नियामक गर्ने निकायले नियामक गरिदिएको भए पैसा अपचलन हुन्थ्यो त।
अब हेर्नुहोस् है, त्यो 4 लाख डिपोजिट गर्नेवालाको त्यो Manjushree saving and credit cooperative limited भन्ने अहिलेसम्म समस्याग्रस्त छैन, घोषणा गरेको छैन।
ल हेर्नुहोस्,
अस्तिको त्यो छानबिनमा पनि त्यो परेको छैन। अफिस बन्द गरेर ताला लाएर एकजना मान्छे ताला हेर्न मात्रै बस्छ अरे, तर पैसा उसले पाएको छैन।
ल
अनि सहकारी विभागमा गइसक्यो, सहकारी विभागले सिआइबीलाई लेखी पठाउँदैन, सहकारी विभागले मन्त्रालयले लेखी पठाउँछ, मन्त्रालयले सहकारीलाई लेखी पठाउँछ। यही गोल चक्करमा घुमाइदिरहेको छ। हेर्नुहोस् है, मैले भने बुझ्नुभयो नि तपाईँले, सुन्नुहोस् है, उसले प्रहरीलाई यहाँ हस्तक्षेप गर्नको लागि, राज्यलाई हस्तक्षेप गर्नको लागि अर्डर दिँदैन क्या।
कस्तो कुरा हुन्छ त?
उसले सहकारीलाई नै चाहिँ तपाईँको पत्र पठाउँछ, ल 15 दिनभित्र दिनुहोस् भन्दो रहेछ, अनि 7 दिनभित्र दिनुहोस् भन्दो रहेछ पैसा, होइन? त्यत्तिको गोल चक्करमा घुमाइदिरहेछ। त्यो सञ्चालकवालाले पैसा लगेर कहाँ राखिसक्यो?
कस्तो कुरा हुन्छ, त्यो सञ्चालक कि एमाले छ कि काङ्ग्रेस छ, अनि उसले आफ्नै पार्टीको मान्छेलाई कारवाही गर्न सिफारिस गर्छ, माथिल्लो निकायमा पुर्याउँछ, त्यो सिफारिस घुमाइरहने हो। हेर्नुहोस्, उहाँहरू सरकारमा भइन्जेल घुमाइरहने हो। त्यस कारणले गर्दाखेरि सहकारी पीडितको यो समस्या समाधान कुनै पनि हालतमा हुँदैन र यो आयोग समस्या समाधान गर्ने हिसाबले पनि बनेको होइन। एक थाक रवि लामिछानेलाई मात्र एक थान रवि लामिछानेलाई सिद्ध्याउनु थियो। अब यिनीहरूले सहकारीको भन्दा भन्दै सङ्गठित भनेर होइन चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ सम्पत्ति शुद्धिकरण के के भन्यो भनेर अब सिद्ध्याउन लागिहाले। तर मलाई अझै पनि के आश छ भन्दा हिजो जसरी दुर्गा प्रसाई छुटे त्यसरी नै रवि लामिछाने तिनी घन्टी बजाउँदै फुलमाला र अबिर लाएर छुट्छन् भन्ने चाहिँ मलाई आश छ। किन भन्दा न्यायालय माननीय श्रीमान सम्माननीय श्रीमान सुशीला कार्कीले भने जस्तो अदालतका सबै न्यायाधीशहरू गनाएका हुँदैनन्, कुहिएका हुँदैनन् र कतिपय सन्दर्भमा न्यायाधीशले पनि कानुन छँदैछ, अर्को चाहिँ आफ्नो कमसेकम विवेक पनि प्रयोग गर्नुपर्छ क्या, कानुन र विवेक दुइटै प्रयोग गर्नुपर्छ। तर नेपालको न्यायालयमा चाहिँ मानिसहरूले भनेअनुसार, पूर्व प्रधान न्यायाधीशहरूले भनेअनुसार, बोलेअनुसार चाहिँ कानुन कम, राजनीतिक हस्तक्षेपले बढी काम गर्छ।
हुन्छ सर, यो विषयमा फेरि हामी पछि कुरा गरौँला होइन। अहिलेको लागि धन्यवाद दिन्छ यस समयसम्मको लागि।
धन्यवाद, नमस्कार।